दर्शकबृन्द नमस्कार, म सुजल जीएम कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। धेरै देशहरू यति बेला लकडाउनमा रहिरहेको छ भने नेपाल पनि लकडाउनमा छ। लकडाउनमा भएको बेलामा आफ्नो सुरक्षाको लागि र विश्वभर फैलिरहेको कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि यति बेला सबैजना घरभित्र रहेर परिवारमा मिले मतो गरेर कसरी आफ्नो परिवारलाई बचाउन सकिन्छ, कसरी आफ्नो परिवारलाई सुरक्षा दिन सकिन्छ, कोरोना भाइरस जस्तो महामारी रोगबाट कसरी बच्न सकिन्छ भनेर परिवारले सोच्नुपर्ने अवस्थामा दाङ जिल्लाको घोराही उपमहानगरपालिका वार्ड नम्बर 12 मा चाहिँ एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ। दर्शकबिन,
शर्मिला त झुन्नी भनेर चिच्चाएर रो। कहाँ झुन्नी भन्दाखेरि हामीले अब त्यति उत्तर गर्न सकेनौँ, प्यात्त फोन राख्यौँ, हामीले चौकीलाई फोन गऱ्यौँ।
एकजना 22 वर्षीय महिला शर्मिला सुनार आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला पर्नु भएको छ।
हर्री निली उतिखेर झुन्ने मान्छे पुरा हर्रै हुन्छ, ठ्याक्क यहाँ डोरो कस्या छ, त्यो घाउ यहाँतिको सुकिया छ, खुन सुकिया छ। बिहान उतिखेर झुन्ने मान्छेको र डोरो कसेको त्यो रगतै आलै हुन्छ, बया हुन्छ, यो डोरो सुकिया छ।
दर्शकबिन, चैते दशैंको दिनमा नै उहाँ झुन्डिएको अवस्थामा भेटिनु भएको हो भने यति बेला उहाँको माइती पक्षले, शर्मिलाको माइती पक्षले शर्मिलाको हत्या भएको हो, आत्महत्या होइन भनेर दाबी गर्दै आउनु भएको छ।
मेरो छोरीलाई मार्या दियो, झुन्ने होइन, मेरो छोरीलाई मारेको शङ्का छ।
यति बेला शर्मिलाको निधन भएसँगै उहाँको सानो 1.5 वर्षीय छोरीको बिचल्ली भएको छ। दर्शकबिन, सानो नातिनी,
सानो नातिनी से रातभरि मेरो मम्मी खोइ भनेर रोएर मलाई पीडा पारेर मलाई सुत्नु छैन।
सबैलाई देखेको मेरो मम्मी छैन बाहिर, बाहिर जानु
बाहिर नआउँछ सबै गिरिम मान्छे हेर्छ मेरो मम्मी खोइ भन्छ छोरीले, कोठाउनु गएर हेरिदिन्छ, टोइलेटमा गएर हेर्छ छोरीले।
22 वर्षीय महिला शर्मिला सुनार जो झुन्डिएको अवस्थामा फेला पर्नु भएको थियो, उहाँको हत्या हो या आत्महत्या हो यो चाहिँ अनुसन्धानकै विषय रहेको छ। सँगै पोस्टमार्टमको रिपोर्ट पनि आउन बाँकी रहेको छ भने यति बेला शर्मिलाको श्रीमानलाई चाहिँ प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ।
क्षति भयो भने जे भने ऊ त जेलमा गइसकेको छ त, उसलाई उसो गल्ती देखेर उसलाई नजरबन्दीमा लगेर हालिसक्यो नि, उसलाई कुटपिट गरेर छानबिन गर्दाखेरि त उसले लिउँछ, बयान त दिनै पर्छ नि।
माइती पक्षले शर्मिलाका श्रीमानलाई बारम्बार पैसा दिँदै आएको कुराहरू पनि खुलाउनु भएको छ। उहाँलाई यतिसम्म गर्नु भएको छ कि उहाँलाई विदेश पठाउनका लागि पासपोर्ट समेत पनि माइती पक्षले बनाइदिएको कुरा गर्नुभएको छ।
फेरि हामीले यहाँबाट घरबाट 16,000 दिएर काठमाडौँमा गएर 3 दिनको दिन 15,000मा पासपोर्ट निकाल्यो।
तपाईँहरूले पैसा दिनु?
मैले पैसा दिएको छु, बारम्बार ज्वाइँलाई पैसा दिएको दिएछु।
5 वर्ष भयो।
दुईवटा पासपोर्ट बन्ने, पहिलो पासपोर्ट बन्ने त्यो अहिले 10 वर्ष भयो। इन्डिया जाँदा भाडा दिएर पठाउँछु।
सँगै चाहिँ शर्मिलाको माइती पक्षले शर्मिलाको श्रीमानले शर्मिलालाई चाहिँ योभन्दा अगाडि कहिले पनि कुटपिट नगरेको कुराहरू पनि गर्नुभएको छ।
अझै छ भने ज्वाइँको बारेबाट कुटपिट थाहा छैन।
कहिल्यै पनि कुटपिट नगर्ने श्रीमानले पनि कुटपिट नगर्ने, माया गर्ने, सँगै आफ्नो सानो छोरीलाई अत्यन्तै माया गर्ने, छोरीका लागि हुरुक्कै हुने, छोरीका लागि मर्न तयार भएकी आमा आज त्यही सानो छोरीलाई छोडेर यदि आत्महत्या गरेकै हुन् भने पनि कसरी गर्न सकिनु होला र? माइती पक्षले यो सवाल गरिरहेको छ, यो प्रश्न गरिरहेको छ।
छोरी भन्दाखेरि परान हाल्थेँ त्यो छोरीलाई यहाँ आयो भने पर्दा हामीले केही केयर गर्ने थिएनौँ। त्यो छोरीलाई अतपति तेल तताएर लगाइदिन्थेँ, मालिस गरिदिन्थेँ, चिसो पर्छ भनेर। त्यो छोरी भन्दा फेरि परान हाल्थेँ त्यो। हजुर, त्यसले चाहिँ अझै आफ्नो जस्तो छोरी छोड्यो त्यो मर्न सक्दैन त्यो छोरी मरेर। 1.5 वर्षको बालका छोरी भन्दाखेरि परान हाल्थेँ पर्दा हामीले मेरो छोरी हामीले केही वास्ता गर्दैनौँ। त्यो आयो भने आउँदा बित्तिकै मेला पर्व आएको बेलामा तैँले पनि लगाइदियो छोरालाई भन्थेँ आफै। यिनी तिनवटा केटाकेटीलाई हाम्रो 3 महिनाका छोराछोरीलाई आफै तेल तताएर त्यो छोरी मस्त बसेर रातभरि मार्थेँ। छोरी बिहानै उठेर नास्ता बनाएर तेल खोजी पर्दा हामीले केही वास्ता गर्दैनौँ। त्यसले त्यो त्यस्तो छोरी छोडेर मर्न सक्दैन नि,
त्यस्तो दया माया भएको छोरीको माया भएको मान्छे आफै झुनेर मर्न सक्छ?
मर्ने नि। यो छोरी मेरो परान हो भन्थेँ।
सक्दैन नि।
श्रीमानले पनि म त कमाउने कमाउँछु नकमाइन, मेरो छोरीलाई म दुःख सुख गरेर भने म पालेर बस्छु।
यस घटनाको सत्य तथ्य बुझ्नका लागि हामी शर्मिलाको माइती पक्षसँगको कुराकानीमा जोडिँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसके पश्चात तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला भन्दै अब चाहिँ हामी माइती पक्षसँग जोडिन्छौँ। तपाईँ शर्मिलाको मम्मी हुनुहुन्छ, खास त्यो दिनको घटना के रहेछ, तपाईँले के थाहा पाउनुभयो?
मम्मी हुन्छु। त्यो दिनको घटनामा मलाई चौदसी थियो, बिहान 10 बजीसम्म फोन हाने, चौदसीमा गाडी बन्द छ, यो उस्तो भएछ, आउन दिन्न भनेर मेरो छोरीको भए पनि आज आउन नपाएमा फोन गरौँ भन्दाखेरि 10 बजीसम्म फोन हान्दाखेरि फोन उठेन।
हजुर हजुर, हजुर हजुर
फोन नउठ्दाखेरि हामी अब त्यत्तिकै बस्यौँ।
हजुर
बेलुका 6 बजे उसले मिसकल हानी, मिसकल हानेपछि अब सधैँ मिसकल हानी त्यतिखेर भोलि गरौँला भन्ने हामी अधारमा गयौँ।
हजुर हजुर
जाँदाखेरि बेलुका हामीले खानपिन खायौँ। अब समाचार सुनेर 9 बजे हामी सुत्न लागेको बेलामा ज्वाइँले मलाई फोन गर्यो, आमा भन्ने फोन गर्दाखेरि म त निजैसकेको थिएँ।
हजुर हजुर हजुर
बुवाले फोन आछ भनेर दिनुभयो र मैले उठाएँ। उठाउँदाखेरि हजुर भने, तपाईँ महेन्द्र अस्पतालमा आउनुहोस् भने, किन भने छिटो महेन्द्र अस्पतालमा आउनु छिटो भन्न मलाई अत्ताएँ।
हजुर हजुर
अत्ताउँदाखेरि हामी औरी कान्छी छोरी बुढो म मात्रै छौँ घरमा, 3 जना छौँ परिवार।
हजुर
मेरो छन् त 4 बहिनी छोरी हुन्, 4 बहिनी छोरीमा त्यो साई छोरी हो।
हजुर
हामी हप्लेस जस्तो भयौँ। मैले फोन फालेँ, मैले हात उठाउनु सकिनँ। नउठ सक्दाखेरि फेरि बुवा पनि मुटु भर्खर नउठ्न सक्ने र साई कान्छी छोरीले रोइ रोइ के हो भिनाजु के हो भन्न फोन फेरि यताबाट हान्दाखेरि शर्मिला त झुन्नी भनेर चिच्चाएर रो, कहाँ झुन्नी भन्दाखेरि हामीले अब त्यति उत्तर गर्न सकेनौँ।
हजुर
प्यात्त फोन राख्यौँ। हामीले चौकीलाई फोन गऱ्यौँ, सर मेरो हापर खोलामा मेरो छोरी बिहा भएछ, हापर खोलाबाट मेरो छोरीलाई झुन्नी भनेर लास महेन्द्रमा ल्याएको छु भनेर मलाई फोन आएछ, म के गरौँ भन्दाखेरि तपाईँ जानुहोस् गाडी बनाउनुहोस्, यस्तो भएछ जानुहोस् भनेर मलाई चौकीबाट फोन दियो। दिँदाखेरि हामीले उतिखेर चिरबिर गऱ्यौँ, वरपरका मान्छे खोज्यौँ। हामी 10 बजे उहाँ जाँदाखेरि कहाँ छ मेरो छोरीलाई के छ भन्दाखेरि उसमा के अरे त्यो इमर्जेन्सीमा राखेको छ भन्यो। इमर्जेन्सी राखेको भए पुरानो होला र औषधि पानी गर्दै होला भन्ने भएर गयौँ। यहाँबाट जाँदाखेरि बेडमा सुताइदिएको। बेडमा सुत्दाखेरि पुरा हरियो निली, उतिखेर झुन्ने मान्छे पुरा हरियै हुन्छ। ठ्याक्कै यहाँ डोरो कस्या छ, त्यो घाउ यहाँतिको सुकिया छ, खुन सुकिया छ। बिहान उतिखेर झुन्ने मान्छेको र डोरो कसेको त्यो रगतै आलै हुन्छ, बया हुन्छ। यो डोरो सुकिया छ। सुक्दाखेरि अब बेडमा लगेर पल्टाइदिएछ। बेडमा पल्टाउँदाखेरि हामीले भित्र गएर खै कहाँ छ भन्दाखेरि ऊ उहाँ हुनुहुन्छ उता भनेर ढोका वारिदियो। त्यहाँको चौकीदार हो कि के अहिले ढोका वार्दाखेरि अब लमलाष्ट पर्या दिँदाखेरि मेरो छोरी जिउँदी हुन्छ भने म यता आएर छाट्टेँ। सबै जति गएको महिला छौँ हामीले उतिले हेरेर रोयौँ। रुँदाखेरि आज मेरो छोरीलाई के भयो, यो कहिले के भयो, बिहानसम्म त मैले 10 बजीसम्म फोन हानेको किन उठाइन भनेर हामी सबै चिल्लाउन रुन लाग्यौँ। रुँदाखेरि अब ज्वाइँले उब्रो खाना पकाउन, मैले भुइँमा खाना पकाउन लाएको थिएँ, ऊ उब्रो खाना के कसैले यस्तो भयो भन्दाखेरि अहिले 2 वर्ष पुग्छ नानी, 1.5 वर्षको नानी छ, नानी सुताउन गएको थिएँ भने।
नानी सुताउनु
कसरी सुताउन गएको थिएँ त भन्दाखेरि नानी सुताउन गएको मान्छे कसै बेला के हो भन्दाखेरि मैले त अब झुन्डिया देखेँ डोरो काटेर ल्याएँ भन्छ। उहाँ जाँदाखेरि चुन्नी छ, घाँटीको डोरो बाँधिसकेपछि त मान्छे त सुर्किने गाँठो परे त त्यो माथिबाट काटेको त्यो डोरामा गाँठो हुन्छ नि, त्यो गाँठो पनि छैन, चुन्नी त्यत्तिकै लताएर भुइँमा फालेको छ, सानो बुग्रो घरमा छ, भित्तामा पाइला पनि छैनन् झुन्नेको, सिसा हुती त्यस्तै तपाईँ बसे अवस्थामा सिसा छ, यहाँति भित्तो छ, कति 3 फुट ए 5 फुट कि कति फुट छ, यहाँबाट गएका मान्छेहरूले पनि उफ्रेर छोप्नु भयो। छोप्दाखेरि यहाँ त यो त अरू 5 किलो पनि अड्डिने ओड छैन भने त्यो कसरी त्यो झुन्नी भने औरो माथि धुरीमा बलो छ, त्यो धुरीमा त भर्याङ हालेर चोर्नी छ बाँसको, त्यो औरो भुइँमा औरो मकरा जाल खस्या छैन, औरो घुरन खस्या छैन, औरो केही छैन, भुइँमा औरो बेल्टा छ, त्यो बेल्टा फुकाएर फालेको बेल्टा भुइँमा त्यत्तिकै छ, चुन्नी अलि उता फालिदिएछ। त्यो फाल्या दिँदाखेरि अब हामीले अब यो झुन्ने होइन भनेर हामी त्यहाँ हेऱ्यौँ। अब पुलिसले पनि अब अनुशासन लाउँदाखेरि त्यहाँ यताखेरि यो झुन्नेर मरे होइन, नाप्यो यताउति गऱ्यो, त्यो चुन्नी टिपेर बटाएर ल्याएर आयो। अब त्यस्तो गर्दाखेरि अब के कसो गरौँ, अब पुलिसले पनि यो झुन्ने होइन भनेर उ गरेछ, अब न्याय पाऊँ भनेर मैले हिजो त्यहाँ दिएको छु। अब तपाईँ घरमा गएर त्यो मेरो छोरीलाई मारे त त्यो अहिले दिन मारेको छ, त्यही 19 गते 14 पर्यो, त्यो 18 गतेमा त्यसले मारिदिएको छ शङ्खा। त्यो हरियो निली उतिखेर बिहान उतिखेर झुन्ने मान्छे उतिखेर अस्पतालमा त ल्याउँदाखेरि त हरियो हुन्न त नि।
तपाईँहरूले छोरीसँग अन्तिमचोटि कहिले कुरा गर्नुभएको थियो? चैते दसैँको दिन कुरा भयो कि भएन?
त्यो दिन भएन, त्योभन्दा अघिल्लो दिन हामीले फोन हान्ने, त्योभन्दा अघिल्लो दिन
भएन कुरा, दिनभरि फोन हानेर फोन रिसिभ गरेन।
हजुर
17 गते फोन हान्दाखेरि सानो नातिनी चाहिँ बाजे खै बोही खै भनी कुरा गरी हाँडा सन्चै राम्रो छ, यो कोरोना भाइरस छ, तँ बाहिर ननिक्लिस् है, गाउँघरमा नहिँडिस् है भनी हिँडेको छैन भनेर अहिले 18 गते ए 17 गते कुरो भएछ छोरीसित।
17 गते
हजुर
18 गते पनि भएन, 19 गते बिहान 10 बजीसम्म फोन हान्दाखेरि त्यसको फोन उठेन।
हजुर
एकैचोटि बेलुका 6 बजे फोन आयो, ए मिसकल आयो।
हजुर
मिसकल आउँदाखेरि हामीले अब 10 अब के कुरा गर्ने यतिखेर, अब भोलि गरौँला भन्दाखेरि बेलुका 6 बजे आएछ फोन, मिसकल हानेको छ।
हजुर हजुर हजुर
भए त अब के भनेर ज्वाइँले हाने कि ज्वाइँले हाने, छोरीलाई त त्यसले त अहिले दिन मारिसकेको छ, पुरा माथि हरियो निली छ त।
हजुर ए, लास हेर्दाखेरि चाहिँ पुरै त्यस्तो लाग्छ।
पुरा लास हेर्दाखेरि पुरा हर्रै नाखामा झुनेर मर्थ्यो भने नाखामा फुली छ, कानका त त्यसले लाछिने, बजारी टप सब लाछे, कानका लाछिने।
नाकमा फुली छैन, झुनेर मर्थ्यो भने फुली हुन्थ्यो नि,
हजुर
फोटो हेरे पनि हुन्छ। यहाँ रोसी पनि छ, यहाँतिर यस्तो डोरो लगाएको रोसी छ, त्यो रगत त सुकिया छ।
हजुर हजुर।
अब हर्री निली हर्री मुख हरियो, मुखमा गोरो भन्ने छैन, मुख हरियो छ।
ए त्यो
त्यस्तो देख्दाखेरि यो झुन्नेर मरेको मान्छे त झुन्नेर मर्थ्यो भने आमा बाउ तपाईँको छोरी यस्तो यस्तो कारणले झुन्निएछ, आउनुहोस् भनेर हामी माइती गएर हेर्थ्यौँ। उबाट पर्सनबाट पुलिस गएर पुलिसले पनि डोरो काट्ने, घरकाले त काट्दैन नि।
हजुर हजुर हजुर।
डोरो काट्दा हो, डोरो काटेर ए गएर हेरिदियौँ, अब मेरो छोरीको गल्ती हो त आफै झुन्नी चाहिँ अब जेसुकै होस् भन्थ्यौँ, हामी हेर्थ्यौँ, हामी आउँथ्यौँ।
के रहेछ उहाँको चाहिँ न्युजमा आएको अनुसार चाहिँ घरबाट हस्पिटल लाँदै गर्दाखेरि बाटोमा मृत्यु भएको भन्ने कुराहरू पनि आएछन् कि?
बाटोमा होइन, उहाँमा त्यो मान्छेलाई यस्तै मर्या लास हो कि के हो, यस्तै त्यो काखमा ल्याएको मान्छेलाई पनि हामीले राख्न सक्छौँ। यस्तै ल्याउँदाखेरि नारी छाम्दाखेरि चिसो थियो भन्यो, अफुरे भनेर तातो छ छाती भन्दाखेरि लैजा अस्पताल भन्दाखेरि कसरी अस्पताल ल्याइस् भन्दाखेरि कसरी ल्याइस् भन्दाखेरि चुन्नीले मैले बाँधेर, मैले चुन्नीले यहाँ कम्मर खुट्टा यहाँ ल्याएर बाँधेँ, मेरो श्रीमतीले अड्डाएर ल्याएँ भनेर उसको आमाजु दाइ लिएर आमाजुले भनेको छ। उसले नारी छाम्दाखेरि मेरो नारी चिसो छ भनेको छ। गाउँ एक कोरो भएको छ, गाउँलाई थाहा छैन भन्छ।
गाउँलेले
जस्तै यो घरमा र यो घरमा कसैले केही गर्छ भने त त्यहाँ त चिच्चाउँछ नि मान्छे, मार्दाखेरि चिच्चाउँछ, केही न केही गर्छ नि।
हजुर
अब यो घरको केही भएछ, यो घरको केही भएछ भने थाहा हुन्न र हुन्छ नि।
हजुर। गाउँको मान्छेलाई सोद्धाखेरि कसैले थाहा भएन?
गाउँको मान्छेले हामीलाई थाहा छैन भन्छ, थाहा छैन भन्छ, केही कुरा थाहा छैन भन्छ गाउँको मान्छेले।
ए, केही कुरा पनि थाहा छैन भन्नु।
त्यो हुँदाखेरि त मेरो छोरीलाई त न्याय अन्याय पाउनलाई, न्याय पाउनलाई मेरो 1.5 वर्षकी नानी लिएर मेरो छोरीले न्याय पाओस्, न्याय पाउनै पर्छ।
कस्तो उहाँहरूको परिवारमा को को हुनुहुन्छ तपाईँको? ज्वाइँले के गर्नुहुन्थ्यो तपाईँको?
अहिले ज्वाइँ घरमै बसेको छ। भर्खर भर्खर पासपोर्ट बनाउनलाई मैले अहिले यो कोरोना भाइरस आज जस्तो गाडी बन्द हुन ला, भोलि जस्तो यहाँ आइपुगेको, मैले गएर नाइट पासपोर्ट बनाऊ। पहिलाको पासपोर्ट मेरो सोरिमला भन्ने छोरीको नाममा कसले केटिदिया छ, केट्दाखेरि लो पासपोर्ट बिग्रियो आमा भन्यो।
हजुर।
फेरि हामीले यहाँबाट घरबाट 16,000 दिएर काठमाडौँमा गएर 3 दिनको दिन 15,000मा पासपोर्ट निकाल्यो।
तपाईँहरूले पैसा दिनु?
मैले पैसा दिएको छु, बारम्बार ज्वाइँलाई पैसा दिएको दिएछु।
5 वर्ष भएको विदेश
दुईवटा पासपोर्ट बन्ने, पहिला पासपोर्ट बन्ने त्यो अहिले 10 वर्ष भयो। इन्डिया जाँदा भाडा दिएर पठाउँछु, 2 वर्षसँगै हुन्छ नि, 2 वर्षको 3 वर्ष मलेसियामा गएर कमाएको बाउले कमाइ ठिक्क भयो।
हजुर
त्यहाँबाट पछिबाट अब त्यस्तै हल्लिने हिँड्ने गर्ने, जहाँ गयो बाटोघाटो नपाइने, काम नभइने जाऊ भन्दै मैले पैसा दिँदै पठाउँदै गरेँ। छोरीलाई अहिले जग्गा पचाउन ला भन्यो।
हजुर
ससुराले
हुन त अहिले गाउँलेले त्यहाँ होइन भन्लान्, झुट बोल्लान्, झुट बोले भगवान् छन् सत्य।
हजुर।
जग्गा पचाउन ला आमा भन्दाखेरि मेरा गहना थिए, बाला थिए, सुन थियो, मैले राखेर 60-70 ब्याङ्कबाट निकालिदिएँ, अन्तबाट काटिदिएर 2 लाख रुपियाँ दिएँ। 2 लाख रुपियाँ दिँदाखेरि अहिले समूहको ऋण यहाँ फरवर्डमा आउने भने तपाईँले पत्ता लगाउनुहुन्छ, फरवर्डकै कुनमा त्यसले समूहमा तिर्ने, यहाँ गोगुलीमा तिर्छ नि।
समूहले ऋण घर जग्गा
फरवर्डमा आउने भने तपाईँले सोर्ना सुनारको यहाँ ऋण कति छ, कति निकालेको छैन, 50,000 त्यहाँबाट निकालेपछि मैले त्यो किस्ता आयो भने मैले यहाँबाट घरबाट दिन्छु,
कहिले बहिनीहरूले हामी कहिले माइली बहिनी, कहिले मैले, कहिले मम्मीले किस्ता तिरेर सहयोग गरिदिन्छ त्यसलाई।
यिनीहरूले दिन्छन्, त्यो किस्ता तिर्न्छ। अब ज्वाइँको कमाइ छैन, अब दिन आयो भने कमाउलान् भन्दै म बस्ती गरेको छु।
भनेपछि माइतीले सपोर्ट गरिराख्नु भएको छ।
भर्खर माइतीले हामीले सपोर्ट गरिरहेछौँ।
हजुर
त्यति के हो, मैले ससुरालाई दिने होइन, मैले ज्वाइँले र छोरीलाई दिने हो। रात दिन ससुराले मलाई दाइजू ल्याइनस्, तेरो माइतबाट के ल्याएछस् भने, आमा एउटा राम्रो बाख्रो पाल्छु भने, लातो भन्न 3,000 दिएँ, बाख्रो किनी, त्यो बाख्रो लगेर काटेर खाइदियो।
यहाँ माइत आएर आफूलाई
यहाँ त्यो माइत आएकोलाई बाख्रो काटेर खाइदियो।
हजुर।
धेरै घटना भइरहेछ घरबाट, ससुराले दबाब दिएछ धेरै।
कस्तो जो शर्मिला हुनुहुन्छ उहाँलाई उहाँको श्रीमानले कुटपिट गर्ने त्यस्तो केही थियो कि छैन?
अझै छ भने ज्वाइँको बारेबाट कुटपिट थाहा छैन। अहिले बाउले र ज्वाइँले मिलेर मार्यो कि बाउले मार्यो त्यो थाहा भएन।
हजुर
मेरो छोरीलाई मार्या दियो, झुन्ने होइन, मेरो छोरीलाई मारेको शङ्का छ।
हजुर।
छोरी भन्दै पुरानो हाल्थ्यो त्यसले, त्यो छोरी छोडेर
अहिले छोरीलाई आज त्यही छोरीले दागबत्ती दिने भन्न 1.5 वर्षको बालखालाई आज त्यो छोरीलाई लगेर जानुभएको छ।
बुवाले लिएर जानु।
बुवाले हाम्रो अब 22-23 जना दुईवटा गाडी बनाएर हामी गछौँ।
हजुर
अब आज सागरामा त्यहाँ छोरीले दागबत्ती दिन्छ भनेर हामीले छोरीलाई दागबत्ती दिनलाई सानो 1.5 वर्ष बच्चालाई
हजुर। अब अहिले त तपाईँको छोरी त हुनुहुन्न, तर तपाईँको नातिनी हुनुहुन्छ, सानो नातिनी।
नाति, सानो नातिनी से रातभरि मेरो मम्मी खोइ भन्छ रोएर मलाई पीडा पारेर मलाई सुत्नु छैन।
हजुर।
सबैलाई देखेको मेरो मम्मी छैन बाहिर
बाहिर नआउँछ सबै गिरिम मान्छे हेर्छ, मेरो मम्मी खोइ भन्छ छोरीले। कोठाउनु गएर हेरिदिन्छ, टोइलेटमा गएर हेर्छ छोरीले, मम्मी आक्का गर्न गएछ भनिदिन्छन्, फेरि टोइलेट जान्छ। आज छोरी त्यस्तो अवस्थामा छ।
आज बालखा छोरीको त्यो दुध खाने बालखाले म ए मम्मी मैले दुध खान्छु, मम्मी बुबु खान्छु, यतिखेर बुबु लिउ त भन्न रातभरि रुँदाखेरि त्यो पीडा कस्तो भयो होला। आज 3 दिन भयो हेर्नुहोस्, अस्ति हो, आज अस्तिबाट आजसम्म रुँदाखेरि पनि अब यस्तै भएछ हेर्नुहोस्। अब छोरीले न्याय पाउन पर्यो घरमा गएर। अब उसले त हुत्ती बुग्रामा छुट्याइदिएछ, त्यहाँ बत्ती छैन, लाइन छैन, मोबाइल चार्जर हजुर छुट्याइदिएर फेरि यता बुग्रामा फालेको छ।
कस्तो छुट्याइदियो भन्नाले? छुट्याइदिएको भन्नाले
हामी एकजना मान्छे त्यहाँ जान्छौँ, घरमा बताइदिन्छौँ, गोठमा राखेको छ, त्यसमा माथि खरको छानो छ, त्यसमा लाइन छैन,
टोइलेट पनि दिन्थेन रे युज गर्नलाई।
टोइलेट फेरि उहीँ त्यसैको ससुराको घरमा छ, टोइलेटभित्र जान दिन्थेन रे। पानी सासू पनि जिउँदैछ, ससुर पनि जिउँदैछ।
सासू हुनुहुन्न?
आज सासूले बुहारी आफै मर्ती भनी आज त्यो बच्चा छोपेर मैले अस्ति बेलुका 19 गते 14को दिन राति 10 बजे मैले बालखा यहाँ घरमा ल्याएँ। रातभरि बालखा के गरेको छ भनेर एक आखर मलाई फोन गरेर सोध्ती नि, सोधिनँ।
हजुर।
हिजो दिनभरि त्यो बालखा हिँडाल्या छ, मैले दुध किनेर लगेर दुध खुवाएको छु, हिँडाएको छु, नानीलाई के भएछ त तिमीलाई भनेर आएर चिल्लोनी किल्लोनी आज होइन तपाईँको छोरी यस्तो गरी भन्न त्यसले आएर मलाई रुन्ती छोपेर रुन्ती यस्तो गर्थी गल्ती छैन सम्झिन भन्न रुन्ती भने पनि अलि ऊ हुन्थ्यो। त्यसो दुईजना हाँसेर हिँडेको छ, को खाँदै हिँडे।
को खाँदै हाँसेर हिँडेको
आज हामीलाई पानी छिरेको छैन, त्यसलाई को खाँदै कसरी हिँडेको छ? घरको घटना र जस्तै मलाई पीडा परेको छ त्यसलाई पनि त्यस्तै पीडा पर्ने होइन र। त्यो आफै मूर्ति भने कि त्यो त खुसी राजीले मार्यो, दाइजोको विषयमा मेरो छोरीलाई मारिदियो। हो त मैले पहिला दाइजो खोजिरहन्छ ससुराले भन्न एकपल्ट दाइजो खोजेको छ तेरो मागेर भन्नाले अब 3 महिनासम्म ज्वाइँले धायो।
बिहे कसरी गरिदिनु भएको थियो? मागी बिहे थियो कि बागी बिहे? हजुर
मैले ज्वाइँलाई पचक्क लाएर पनि गाली अरे उठेर।
हजुर
दुई बहिनी छोरी माइली र साइली छोरी हुँदा ए जेठी छोरी हुँदा हुँदै साइली छोरीलाई मन पार्यो। 3 महिना धायो। मैले ज्वाइँलाई मैले गाली अरे जुत्ता भए खुट्टा जा ए जुत्ता खुट्टा भए जुत्ता जब रोजी पनि छन् तैँले अन्त बेगार्न सक्दैनस्। पढ्दा पढ्दै छोरी 10मा 9मा पढ्थी, पढ्दा पढ्दैको छोरीलाई किन यसो गरिस् भन्दाखेरि अब मानेन र 3 महिनासम्म धायो।
हजुर।
हँडा पछि चाहिँ अब यस्तै सरसल्लाहले अब उठाएर दिइयो।
ए त्यसरी दिनुभएको थियो।
केटो पनि अब राम्रै लाग्दाहरूको छ, भोलि कम होला नि पाल्न, हामी सासु ससुरालाई दिने होइन नि, ज्वाइँलाई हेरेर दिने हो भन्यो, दिइयो भोलि कम होला खुवाउला भनेको थियौँ।
हजुर हजुर
अझै पनि मैले अस्ति भर्खर पासपोर्ट बन्ने 1 महिना भयो, आज यो कोरोना भाइरसले गर्दाखेरि भिसा लाउन पाएन।
हजुर हजुर
भिसा लगाइदिएपछि माइलो भिनाजुले पनि पैसा हालिदिन्छु जा भनेको छ। अब दाजु मेरो छोरो अमेरिकामा छ, दाइ भाउजू, त्यसलाई जसरी भए पनि त्यसलाई ठाउँ लाउँ, त्यो ज्वाइँलाई पठाउँ, ठाउँ टेकौँ भनेको छ छोराले पनि।
हजुर हजुर।
ए छोरी बहिनी घर छोडिदिए तैँले, तँलाई त्यो घरमा ससुराले दबाब दिन्छ भने छोडिदिए, म एउटा छोरो छु, दुई भाइ भएर बसौँला भन, अहिले यत्रो घर बनाएको छौँ बसौँला, म भए भोलि यहाँ बस्छु, भए बस्दैन, 2 महिना भएर बसौँला भन्न छोराले भनिरहँदाखेरि छोरीले अब मेरो श्रीमानले अझ केही भनेको छैन, अब घरकाले मलाई ससुराले यस्तो दबाब दिइरहेछ भन्दाखेरि त्यो दबाब दिया हुनाले अब त्यसले अब खटेर ससुराको वचन सुन्न सकिनँ कि श्रीमानले फेरि बाउलाई पनि केही नभनी आमाले फेरि मैले तिमीलाई के को दाइजो चाहिएछ, तिम्रो छोरीलाई कति दिएको छ र भन श्रीमानले त्यति भनिदिए भए हुन्थेन र। श्रीमानले अब जे बाबुआमाले भन्ने उही कुरामा हिँड्यो,
भनेपछि तपाईँहरूलाई चाहिँ दाइजो नभएको कारणले गर्दाखेरि छोरीलाई त्यस्तो गर्यो भन्ने तपाईँ।
छोरीले त्यस्तो गरिदियो भन्ने हामी भयौँ। हामीले पहिले नै यस्तो दबाब दिँदा बित्तिकै हामीले गाविसमा गएर केही भन्ने भए हामीलाई केही न केही हुन्थ्यो, हुने थिएन।
हजुर। आज यस्तो हुनुहुन्थ्यो होला।
दाइजाबाट लड्न हिजो हामीलाई न्याय पाउने बेलामा दाइजाबाट अब
त्यो सानो 1.5 वर्षको छोरी नातिनीलाई त्यस्तो हुनुहुन्थ्यो।
हुन्थेन नि। त्यो हामीले अब गाविसमा गएर गर्न बिहा दर्ता गरिदिएको छ आफै ससुराले जबरजस्ती, बिहा दर्ता छ, नागरिकता छ, छोरीको त्यहाँ जन्म दर्ता छ।
हजुर
भोलि त्यो छोरीको जन्म दर्ता पनि मैले पाउनु पर्यो, छोरीको मेरो छोरीको नागरिकता पनि पाउनु पर्यो। त्यो न्याय तपाईँले दिलाइदिनु पर्यो, घरमा गएर मागेर ल्याउनु पर्यो।
हजुर
भोलि त्यो छोरीले भत्ता दिएको छ सरकारले, त्यो भत्ता पनि मैले बुझेर ल्याउनु पर्यो। सबै जनताहरूले मिलेर मेरो छोरीको न्याय पाउन पर्यो। र त्यो भोलि बाउले नागरिकता बनेर बाउ त अब जिन्दगीमा क्षति भयो भने जे भने ऊ त जेलमा गइसकेको छ त, उसलाई उसो गल्ती देखेर उसलाई नजरबन्दीमा लगेर हालिसक्यो नि, उसलाई कुटपिट गरेर छानबिन गर्दाखेरि त उसले ल्याउँछ, बयान त दिनै पर्छ नि।
हजुर
त्यो हुँदाखेरि भोलि मेरो छोरीको नागरिकता पाएँ भने मैले त्यो मेरो छोरीको नागरिकताबाट म छोरीको नागरिकता बन्न सक्छु।
छोरीको नारी
हजुर
भोलि त्यो छोरीको जन्म नभए त्यो छोरीको जन्म दर्ता हुँदाखेरि मैले माउलीले मेरो छोरीलाई जे मेरो छोरो औडो छ दुई भाइ भएर बस्लान्, मेरो बहिनी होइनस् त, ए मेरो भान्जी होइनस् त बहिनी होस्, तँलाई जे पर्छ म पुऱ्याउँछु भनेको छ। आज हामीले पीडा परेलाई त हामी त हामीलाई त जे गर्न पनि हामीले सक्छौँ नि, रिसमा त के रिसमा आज उसो परिवार उसो चेलीबेटी यो ठाउँमा हुन्थ्यो र यो ठाउँको मान्छेले मारिदिन्थ्यो भने उसो हामीलाई आज सोकोल पार्थ्यो, त्यस्तो गर्थ्यो।
हजुर
ससुरो छ एक नम्बरको गुन्डा डाँका, सम्पत्ति बेच्दै मुद्दामा लड्दै, सम्पत्ति पुरा मुद्दामा लडेर कहाँ के गर्दाखेरि सम्पत्ति पचाउँदाखेरि सम्पत्ति लिलामी भयो, 8 लाखमा सम्पत्ति फर्काउने भन्दाखेरि आधा आफ्नो ज्वाइँले हालेको छ, आधा मेरो ज्वाइँले धेरै हालिदिएको छैन, 2 लाख रुपियाँ मेरो ज्वाइँले हालिदिएको छ, 1 लाख रुपियाँ उसको भिनाजुले दिएको छ अरे।
त्यसले झुट बोलेछ भने सतको सत ल्याएर चौपालीमा त्यसलाई घुमाउन सक्छु।
यहाँबाट 2 लाख रुपियाँ क्यास दिए हामीले।
2 लाख रुपियाँ क्यास दिएको। अब त्यसले लगेर त्यो त्यही सम्पत्ति किन जस्तो भने पनि घर हो, सम्पत्ति किन पच हुन दिउँ भन्न हुनाले छोरीले त्यो गर्दाखेरि मैले मेरी छोरीलाई, मेरो नातिनीलाई मैले बालो बनाएर भन्न 6 महिनाको बालो हालिदिने पैसा 16,000को बालो बनिदिन लाएँ।
त्यो 16,000 ल्याएर त्यो पासपोर्ट
भन्दाखेरि पछि बनिदिने, यो मलाई अहिले घरमा दुःख छ मैले लैजान्छु भन्न त्यो 16,000 पनि लगेर मेरो छोरीले त्यही ज्वाइँको हातमा दिएको छ। ज्वाइँले अब सत्य सत्य त्यसलाई ठाउँमा ल्याएर त्यसले झुट बोलेछ भने त्यसो केही न केही हुन्छ। हेर्नु
होइन, कानुनको अगाडि त जसरी नै अनुसन्धान भएर सजाय त भइहाल्छ, त्यसमा त प्रब्लम।
अनुसन्धानमा अब त्यो बोल्नै पर्छ।
हजुर।
त्यसले मलाई अहिले दुईवटा पासपोर्ट बन्ने, औरो पासपोर्ट बन्ने, अब त्यो शर्मिला भन्नेको नाम के दिएछ कसले? अब भा त भा मेरो छोरीले के भा अब कसले के दियो र त्यो पासपोर्टमा मेडिकल गर्न अहिले मेरो छोरीलाई यति घटना हुने हो र अब त्यो मेडिकल भएको मान्छे पनि जहाँ पनि फेल भयो।
जहाँ पनि फेल भइरह्यो।
अब उसै दिन मेडिकलको रिपोर्ट आएछ, पासपोर्ट लिनुहोस् भनेर देखाउँदाखेरि त अब छोरीको नाम के दिएछ हुन्न भन्न फालिदियो। घर आयो, घर आएको फेरि 15 दिनपछि फेरि मैले 16,000 दिएर लु एक हप्तामा 3 दिनमा निक्लिन्छ नि 15,000को निकाल्यो पासपोर्ट। निकाल्दाखेरि मैले के गरौँ बा बुवा भन्न फोन गरेँ बुवालाई। गर्दाखेरि अब अहिले अब यस्तो ऊ बन्द हुन लाग्यो र अब के गर्ने, अहिले घर आउनुहोस् अब पछि गरौँला भन्दाखेरि घर आएर बसेको छ।